एकजना भाइ चाहिँ मभन्दा ठ्याक्कै 50 मिटरको दुरीमा चाहिँ उहाँलाई संसद भवनभित्रबाट गोली निस्केर उहाँको यो छातीमा लाग्यो क्या, मुटुको सिधा। अनि अब केही भेटिएको थिएन वरिपरि। अब मैले त्यहाँ एकजना बाइक देखिरहेको हुनाले त्यही बाइक लिएर हिँडेँ। अनि परबाट कराउँदै हुनुहुन्थ्यो मेरो बाइक भनेर। उता प्रहरीबाट असुल ग्यास छरिरहेको हुन्थ्यो, मास्क लगाएको हुँदैन थियौँ, आँखा तिर्मिराउँथ्यो एकछिन। त्यो रेस्क्यु गरिसकेपछि चाहिँ त्यो ढाडभरि रगत थियो, उहाँको ब्लड थियो। त्यो लिएर हिँड्दा पनि मलाई केही फरक परेको थिएन, त्यो रगतै रगत थियो मेरो बाथरुमभरि। अनि मलाई अचानक कल आयो, उहाँ भाइ खस्नुभयो भन्नुभयो क्या मलाई। त्यति बेला चाहिँ मलाई एकदमै डर लाग्यो। अब आफूलाई गोली लाग्छ भन्ने चाहिँ त्यो चाहिँ टुङ्गो भएर हिँडेको थियौँ है हामी, जति बेला पनि लाग्न सक्थ्यो, किनभने यताबाट गोली चलिरहेको थियो, उताबाट गोली चलिरहेको थियो, कसैलाई टाउकोमा, कसैलाई अब यो फलामहरूले चोटपटक लागेको, कसैलाई छातीमा, धेरै जस्तो चाहिँ इमर्जेन्सी छातीमा गोली लाग्ने चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ किशोरी कार्की र मेरो घर चाहिँ विराटनगर हो र अहिले चाहिँ हालै पढाइको सिलसिलामा चाहिँ म भर्खर 6 महिना जति भयो काठमाडौँ आएर बसिरहेको छु र अहिले चाहिँ म कानुनको विद्यार्थी। मेरो चाहिँ कस्तो हो भने म चाहिँ ठ्याक्क 22 महिनाको हुँदाखेरि चाहिँ राज्य पक्षद्वारा मेरो बाबालाई चाहिँ अब माओवादीको द्वन्द्वकालमा बेपत्ता पारियो। म त सानै नै थिएँ, मलाई अब बाबाको अनुहार पनि थाहा छैन कस्तो थियो भनेर। त्यति बेला चाहिँ राज्य पक्षबाट मेरो बाबालाई बेपत्ता गराइयो, बाबा मम्मीलाई सँगै लिएर गयो प्रहरीले, त्यति बेला अब सेनाहरूले भनौँ न। अनि राज्य पक्षबाट अब मम्मीलाई पनि कति 22 महिना कि त्यस्तै 16 कति महिना मम्मीलाई पनि जेल जीवन बिताएर म चाहिँ मेरो हजुरबा हजुरआमासँगै हुर्किएँ। मेरो बाबाको चाहिँ अहिलेसम्म केही पनि खबर छैन। राज्य पक्षबाट उहाँलाई बेपत्ता पीडित भनेर उसमा राखेको छ बेपत्ता पीडितको लिस्टमा, तर उहाँको सास पनि थाहा छैन, लास पनि थाहा छैन, जीवित हुनुहुन्छ भनेर पनि थाहा छैन अहिलेसम्म। अब जेनजी आन्दोलनमा चाहिँ म चाहिँ यसमा सुरुमा चाहिँ सामेल थिइनँ। मलाई यो जेनजी भनेको के हो भनेर पनि मजाले नलेज थिएन। त्यो सामाजिक सञ्जालहरूमा चाहिँ अब यति यति गते चाहिँ जेनजीको आन्दोलन हुँदैछ भनेर मैले सामाजिक सञ्जालबाट पोस्ट देखेको थिएँ। अनि अब म आफू पनि त्यही युवा वर्गको भएर जेनजीमा अब मेरो पनि उमेर 25 वर्ष हो, त्यही उमेरको भएर अब म पनि आफ्नै उमेरको रहेछ, मैले पनि सपोर्ट गर्नुपर्छ भनेर म एक्लै नै आन्दोलनमा गएको थिएँ। संसद भवन बाहिरपट्टि चाहिँ म चाहिँ अब त्यो तोडफोडको केहीमा चाहिँ सामेल थिइनँ, एक साइडमा उभिएर म हेरिरहेको थिएँ। त्यही क्रममा चाहिँ अब एकजना भाइ चाहिँ मभन्दा ठ्याक्कै 50 मिटरको दुरीमा चाहिँ उहाँलाई संसद भवनभित्रबाट गोली निस्केर उहाँको यो छातीमा लाग्यो क्या, मुटुको सिधा। अनि छातीमा लागिसकेपछि उहाँ मेरो अगाडि अलिकति अगाडि ढल्नुभयो। अब सबैजनाले अब हारगुहार गर्दै हुनुहुन्थ्यो त्यहाँनिर। त्यसै क्रममा एम्बुलेन्स पनि थिएन। अब त्यति बेला एकदमै भिड थियो क्या त्यहाँनिर, माहौलै बेग्लै थियो। अब एकजना भाइले चाहिँ अब अपरिचित भनौँ न, उहाँलाई त म चिन्दिनँ, भाइले चाहिँ बाइक अगाडि राखेर चाबी पनि त्यसैमा झुन्ड्याएर राख्नुभएको रहेछ क्या बाइकभित्रै। अनि अब केही भेटिएको थिएन वरिपरि। अब मैले त्यहाँ एकजना बाइक देखिरहेको हुनाले त्यही बाइक लिएर हिँडेँ। अनि परबाट कराउँदै हुनुहुन्थ्यो मेरो बाइक भनेर, इमर्जेन्सी भनेको लानुस् भन्नुभयो, त्यतिबाटै लगेको मैले उहाँलाई। होइन होइन, उहाँ पनि नचिनेकै मान्छे हो। अब मैले रेस्क्यु गर्दाखेरि बाइक कुदाउन थालिसकेपछि उहाँ घाइतेलाई बिचमा हाल्नुभयो, जो भेट्नुभयो उहाँ एकजना बस्नुभएको हो त्यो भाइ चाहिँ। सुरुमा त्यो बाइकमा लाँदाखेरि पनि साइडै नछोडिदिने, अब त्यो ग्रुपहरू हुनुहुन्थ्यो, अब त्यो हर्नहरू बजाइरहेको थियौँ हामीले, इमर्जेन्सी इमर्जेन्सी भन्दा अब हाम्रो टिमहरूले चाहिँ छोडिदिनु भयो है, फेरि जेनजीहरूले सपोर्ट गरेर बाटो छोडिदिनु भयो। अब उता प्रहरीबाट असुल ग्यास छरिरहेको हुन्थ्यो, मास्क लगाएको हुँदैन थियौँ, आँखा तिर्मिराउँथ्यो एकछिन। अब त्यसमा चाहिँ कस्तो भयो भने अब परिस्थितिले गरायो क्या, त्यो भाइ अब बचाइन्छ कि भन्ने उसमा हिँडेँ, मैले बाइक लिएर हिँडेँ। मलाई आफूलाई के लाग्छ कसो लाग्छ मलाई त्यतातिर ध्यानै भएन, मलाई त्यो भाइको अनुहार पनि याद छैन, म त्यति हतारमा थिएँ। हस्पिटल पुर्याइसकेपछि अब कता कता मान्छेहरूले खिच्नु भएछ, क्यामेराहरूले, उहाँहरूले मिडियामा पोस्ट गरिदिनु भयो, त्यो भिडियोहरू भाइरल गरिदिनु भयो उहाँहरूले। त्यसपछि मैले थाहा पाएको त्यो भाइको, मलाई अनुहार पनि याद थिएन। अब आफूलाई जे हुन्छ मलाई त्यो पर्वै थिएन, जसरी भए पनि त्यो भाइलाई चाहिँ बचाऊँ भनेर म अगाडि बढिरहेको थिएँ, त्यही भएर मलाई डर लागेको थिएन त्यति बेला चाहिँ। अब त्यो परिस्थितिले त एकैछिनमा त सिकाउँदैन बाइक चलाउन होइन। म चाहिँ अब सानै उमेर हुँदाखेरि अब यताउति मेरो साथीभाइ कसै कसैको अङ्कलहरूको बाइक छ भने म लिएर हिँड्ने गर्थेँ क्या पहिला पहिला पनि। विराटनगरमा पनि अब म मेरो साथी अब कोही घाइतेहरू भयो भने अब धेरै जसो फेरि हाम्रो आँखा अगाडि पर्थ्यो क्या त्यस्तो चिजहरू। विराटनगरमा पनि हामीले एकजना बच्चा पनि एक्सिडेन्ट हुनुभएको थियो, उहाँलाई पनि लिएर गएको थियौँ। त्यसपछि एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई पनि लिएर गएको थियौँ। मैले चाहिँ बच्चैदेखि सिकेको थिएँ बाइक चलाउनु चाहिँ, मेरो लाइसेन्स पनि छ। तर म यो बाइक चलाएर यताउति अब कतिजनाले तपाईँ राइडर हो पनि भन्दै हुनुहुन्थ्यो, म त्यस्तो चाहिँ होइन, म बाइक चलाएर पनि हिँड्दिनँ। अब स्कुटी नै थियो मेरो विराटनगरमा हुँदा पनि। अब परिस्थितिले ठ्याक्क पऱ्यो, आफूले सिकेको चाहिँ एकदमै काम लाग्दो रहेछ है। अब यो परिस्थितिमा त्यहाँ कोही हुनुहुन्न थियो, मैले यदि नसिकेको थिएँ भने त अब एकैचोटि अब परिस्थितिले त सिकाउँदैन नि त बाइक जस्तो कुरा चलाउन त। त्यही भएर मैले अब कुनै जमानामा सिकेको भएर मलाई आज काम लाग्यो। त्यो भाइलाई चाहिँ सुरु दिन भयो, त्यसपछि त उहाँलाई सिभिल हस्पिटल लिएर गयो। सिभिलमा उपचार भएन उहाँको, किनभने उहाँको सिधै मुटुमा गोली लागेको हुनाले चाहिँ उहाँलाई त्यहाँ सकिएन। अनि टिचिङ रिफर गरियो। टिचिङमा चाहिँ एम्बुलेन्समा हालेर लाँदाखेरि अब बाटोभरि भिड थियो, असुल ग्यासहरू छरिरहेको थियो, उहाँ भाइलाई पुऱ्याउन ढिलो भयो। अनि हस्पिटलमा चाहिँ डक्टरहरूले चाहिँ उहाँलाई चारैतिरबाट हट पम्पहरू दिइराख्नु भएको थियो।
त्यो भाइलाई 1-2 घन्टा कि 4 घन्टापछि उहाँ भाइ बित्नुभयो, उहाँलाई बचाउन सकिएन। अब मलाई सुरुमा त्यो रेस्क्यु गरिसकेपछि चाहिँ त्यो ढाडभरि रगत थियो, उहाँको ब्लड थियो, त्यो लिएर हिँड्दा पनि मलाई केही फरक परेको थिएन। जब म त्यसपछि चाहिँ मलाई थाहा थिएन भाइ खस्नुभयो भनेर, मसँग उहाँको कन्ट्याक्ट पनि थिएन। अनि म जब घर पुगेँ, अब त्यहाँ रगतले भिजेका लुगाहरू थिए, म नुहाउन गएँ। नुहाउन गइसकेपछि म नुहाउने क्रममा त्यो लुगाहरू मैले बाल्टिनमा यता भिजाएर राखेको थिएँ, रगतै रगत थियो मेरो बाथरुमभरि। अनि मलाई अचानक कल आयो, उहाँ भाइ खस्नुभयो भन्नुभयो क्या मलाई। त्यति बेला चाहिँ मलाई एकदमै डर लाग्यो। अब ती रगतहरू डर लाग्यो मलाई, त्यो रुममै मलाई डर लाग्यो क्या। म हत्तनपत्त नुहाएर ती लुगाहरू सबै त्यहाँ छोडेर चाहिँ म मेरो मामा घर गएर बसेँ। मलाई रातभरि नै डर लाग्यो क्या। त्यो भाइ बचेको थियो भने त मलाई केही पनि डर लाग्दैन थियो। उहाँ खस्नुभयो भनिसकेपछि चाहिँ मलाई अब कस्तो डर भयो भने ती रगतहरू बग्दा पनि मलाई कस्तो आफैलाई झनक झसक झसङ झसङ भयो। अनि म चाहिँ एकैछिनमा रेडी भएर म चाहिँ मेरो मामा घर बालकोट गएर बसेको थिएँ। त्यो दिन म रुममा बस्न सकिनँ, मलाई एकदमै गाह्रो भएको थियो त्यो दिन बेलुका चाहिँ। म त कति हजुरलाई 3:30 कि 4:30सम्म पनि सुतेको थिइनँ बिहान। यताको यो नसाहरू टन टन भएर त्यो दिनभरि घाममा हिँडेको छ, यताघरि त्यो भाइको अनुहार याद आउँछ, अब फेसबुकभरि पोस्टहरू हेरिन्छ। म रातैभरि छटपटेर बसेको थिएँ। म त्यही 3:30 कि 4तिर मात्रै निदाएको। त्यति बेला मलाई एकदमै गाह्रो भएको थियो, राति टाउको दुखिरहेको थियो, भारी भइरहेको थियो, अब त्यही घटनाहरू आइरहेको थियो। भाइ बाँचेको थियो भने चाहिँ म एकदमै खुसी हुन्थेँ, मलाई केही पनि हुँदैन थियो। भाइ खस्नुभयो भनेपछि चाहिँ मलाई अझै डर भयो क्या त्यो राति। संसद भवन त बल्ल बल्ल उनीहरूले अलिअलि त तारहरू तोड्दै हुनुहुन्थ्यो। संसद भवनभित्रबाट निस्केको गोली त बाहिरको मान्छेले कसरी चलायो होला र भन्नु न आफै। त्यो त त्यहाँ सिसिटिभीका फुटेजहरू पनि छन् है, त्यो पनि चेक गर्नुहोस्, मिडियामा त्यो फुटेजहरू पनि मगाउनुहोस्। पछाडि भित्रैबाट हाम्रै आँखा अगाडि ड्याङ ड्याङ गोली निस्किरहेको छ संसद भवन अगाडि भित्रबाट, त्यो पनि भित्रको नि भित्र, त्यो नजिकै गेटबाट पनि होइन, गेटबाट थियो भने त कोही बाहिरको मान्छेहरूले चलायो भन्नुहुन्छ होला। संसद भवनको भित्रबाट निस्केको गोली, अब त्यो चाहिँ उहाँले कुन सम्बन्धले भन्नुभयो त्यो चाहिँ उहाँलाई नै प्रश्न गर्नु होला। हामीले चाहिँ आँखाले देखेको मान्छे हो है, संसद भवनभित्रबाट गोली चलेको छ। अब उहाँहरूले त्यति बेलै गोली लाग्न बन्द गरेर उहाँहरूसँगै मिलेर उहाँलाई सपोर्ट गरिदिनु भएको थियो भने चाहिँ त्यो चिज बन्द हुन्थ्यो। अब त्यो बेलुका त्यो भाइहरूको न्युज देखेँ क्या मैले त स्कुल ड्रेसमा। मलाई चाहिँ अब यो मास भोलिपल्ट उहाँहरूले ठुलो विरोध गर्नुहुन्छ भने चाहिँ म चाहिँ परिपक्का थिएँ। उहाँहरूले बिहानैदेखि लाग्नुभएको थियो, 5:30देखि रोडमा आइसक्नु भएको थियो नि, तपाईँहरूले देख्नुभएको थियो होला। उहाँहरूले अब भोलि पनि गोली चल्यो भने चाहिँ यहाँ ठुलो भिडन्त हुन्छ भने चाहिँ म चाहिँ स्योर थिएँ। किनभने त्यो अब त्यत्रो बच्चाको ज्यान गइसकेपछि हामी त अब जेनजीको कतिवटा चाहिँ माग थियो र अब एउटा भ्रष्टाचार गर्नु भएन भन्ने थियो। अहिले सामाजिक सञ्जालहरू बन्द भएको थियो, त्यति बेला हाम्रो सामाजिक सञ्जाल, नेपो किड्स, अरू अरू अब यी नेताहरूका सम्पत्ति छानबिन गर्ने यस्ता यस्ता मागले आएको थियौँ हामी। अब यहाँ ज्यान गइसकेपछि चाहिँ अब यो भोलि चाहिँ ठुलो, यसले चाहिँ ठुलो मोड लिन्छ भने चाहिँ म चाहिँ तयारी अवस्थामा थिएँ। अनि दोस्रो दिन पनि फेरि म गएको थिएँ आन्दोलनमा। त्यहाँ चाहिँ कोटेश्वरबाट एकजना भाइलाई फेरि लिएर गएको थिएँ मैले बाइकमा। उहाँ भाइलाई चाहिँ सिभिल पुर्याइयो। अनि सिभिल पुर्याइसकेपछि चाहिँ अब त्यहाँ अगाडि आगलागी भएको हुनाले म सिभिल हस्पिटलभित्रै बसेँ। अनि प्रत्येक एक एक मिनटमा, कुनै 1 मिनटमा, कोही 10 मिनटमा एक एकजनालाई गोली लाग्ने, कसैलाई आगोले हात खुट्टा पोलिरहेको थियो। युवाहरू मात्रै नभएर बुढाबुढीहरूलाई, जुन आमा बुवाहरूलाई पनि त्यहाँनिर अब गोलीहरू लागिरहेको थियो एक दुईजनालाई। अनि उहाँहरूलाई चाहिँ हामीले सिभिल हस्पिटलको गेटबाट चाहिँ स्ट्रेचरमा तान्दै हस्पिटलको इमर्जेन्सीसम्म लगेर त्यही 8-10 जना 15 जना जति हुनुहुन्थ्यो त्यहाँनिर दोस्रो दिन पनि। अब भोलिपल्ट पनि कस्तो हुन्थ्यो भने अब आफूलाई गोली लाग्छ भन्ने चाहिँ त्यो चाहिँ टुङ्गो भएर हिँडेको थियौँ है हामी, जति बेला पनि लाग्न सक्थ्यो, किनभने यताबाट गोली चलिरहेको थियो, उताबाट गोली चलिरहेको थियो। अब हामी सबैजना जति थियौँ नि, त्यो जुन सुरु दिनको जुन बलिदान दिनुभएको थियो भाइहरूले, हामी प्रिपेयर थियौँ, हामीलाई पनि गोली लाग्न सक्छ है भनेर प्रिपेयर थियौँ। हामी ज्यान फालेरै उहाँहरूको सहयोग गर्न गएको, एकदम मेन्टालिटी बनाएर। अब मलाई घरबाट फोन आइरहेको थियो, मेरो मम्मी, अब मेरो मम्मीको त म एकजना मात्रै छोरी हो, म मात्रै सहारा हो। उहाँ अब रुएर आफन्तहरूलाई जान नदिनु, निस्किन नदिनु। मलाई इभन मेरो मामा घरमा मलाई तल तालचा लगाएर राखिदिनु भएको थियो दोस्रो दिन, अब यो निस्किन्छ, यसलाई पनि गोली लाग्छ कि के गर्छ कि भनेर। अब त्यो टिभीमा अब न्युजमा देखिरहेको छ, रेस्क्यु रेस्क्यु गरिराख्नु भएको छ उहाँहरूले। अब त मनले थाम्दैन रहेछ क्या। यो फिल्डमा हिँडिसकेपछि एउटा यो कस्तो हुँदो रहेछ भने नसा जस्तो हुँदो रहेछ क्या, होइन हामी बस्नु हुँदैन, हामीले बचाउनु पर्छ, एकजनाको भए पनि ज्यान बचाउनु पर्छ, आफूलाई लागे लागोस् भन्ने त्यो चाहिँ आफूलाई आउँछ। तपाईँहरू पनि 2-3 दिन यस्तो आन्दोलनमा हिँडेर रेस्क्यु गर्नुभयो भने त तपाईँहरूलाई अटोमेटिक आउँछ, हामीले बचाउनु पर्छ, उहाँहरूको ज्यान बचाउनु पर्छ भने त्यो चाहिँ आफै हुन्छ त्यो चाहिँ मान्छेमा। घाइतेमा कसैलाई हजुरको यो खुट्टादेखि तल सबै आगोले जलेको थियो, कसैलाई हातमा गोली लाग्ने, कसैलाई टाउकोमा, कसैलाई अब यो फलामहरूले चोटपटक लागेको, कसैलाई छातीमा, धेरै जस्तो चाहिँ इमर्जेन्सी छातीमा गोली लाग्ने चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो।
कोही खुट्टामा पनि है, यो खुट्टाको हजुरलाई गोलीगाठाबाट छेडेर अर्कोपट्टि बुलेट निस्केकोहरू पनि हुनुहुन्छ पेसेन्टहरू। ठ्याक्क 2 दिनपछि तेस्रो दिन चाहिँ म निस्केको थिइनँ, मलाई पनि असुल ग्यास छरेको थियो, म आफै पनि बिरामी भएँ। अनि चौथो दिन के पाँचौँ दिन चाहिँ हामी सिभिल हस्पिटल गयौँ। त्यति बेला चाहिँ कोही पनि हेर्न आउनु भएको थिएन त्यहाँनिर। अब प्रधानमन्त्रीज्यू पनि अब भर्खर भर्खर इलेक्ट हुनुभएको थियो, अनि अरू अरू जेनजीको टिमहरूबाट पनि कोही पनि आउनु भएको थिएन। उहाँ भाइहरूसँग गफ भयो। अब उहाँहरूको गुनासो कस्तो थियो भने यत्रो हामीले बलिदान दियौँ, अब कतिजनाले ज्यान गुमाउनु भयो, कतिजना घाइते हुनुहुन्छ, उहाँमध्ये हामीलाई कसैले सोध्न पनि आउनु भएन। अब जस्तै प्रधानमन्त्री छानियो, अब लिडरहरू छानियो, हामीलाई चाहिँ कहीँ पनि खबर भएन, हामीले चाहिँ जवाफ दिन पाएनौँ भन्ने थियो क्या उहाँहरूको गुनासो। हामीले पनि त छान्न त पाउनु पऱ्यो नि त, उहाँहरू त भिक्टिम हो, त्यही माथि घाउसँग लडिराख्नु भएको छ हस्पिटलमा, हामीलाई कसैले बुझ्न आउनु भएन भन्नुभयो। त्यसपछि 8-10 दिनपछि चाहिँ अब प्रधानमन्त्रीज्यूहरू अरू अरू टिमहरू चाहिँ उहाँहरूलाई भेट्न जानुभएको छ अहिले। अनि कसै कसैले चाहिँ अर्गनाइजेसनहरूबाट उहाँहरूलाई खाना साथसाथै अब कति रकमहरू पनि उहाँहरूलाई उपचार खर्च, परिवारलाई खर्चहरू चाहिँ अहिले प्रदान गरिराख्नु भएको छ। म कुनैमा पनि समावेश छैन यो जेनजीमा कुनै। अब कस्तो भयो भने अब हामी युवाहरू जेनजी 28देखि तलको उमेरकोले हामीले यो जित्यौँ होइन, जितिसकेपछि कस्तो भयो भने उहाँहरू दुईतिर फर्किनु भयो क्या। एकजनाले यसलाई प्रधानमन्त्री बनाउनेमा लाग्नुभयो, अर्कोले अर्कोमा, दुई दुई आपसमा यहाँनिर विभेद भयो क्या। दुईजना नमिलिसकेपछि अब हाम्रो यो जेनजीको जुन टिम छ नि अहिले एकदमै फितलो भएको छ क्या यो टिम। अब कसरी लिन सकिन्छ भने उहाँहरूको अब जुन प्लानिङले अगाडि बढेको थियो उहाँहरू आफै आफैमा विवाद गरेर जेनजीलाई चाहिँ अब कस्तो भयो भने यो चाहिँ विवादित विषय उठ्यो र हामी चाहिँ अब एकदम कमजोर भएको छौँ क्या अहिले। त्यही भएर म सबैलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, हामी त्यही उमेर वर्गको अब जेनजी मात्रै नभएर सम्पूर्ण युवाहरूलाई एकजुट भयौँ, सबैजना मिलौँ। अब हाम्रो यत्रो संरचनाहरू ध्वस्त भएका छन्, प्रहरी कार्यालयहरूदेखि लिएर अदालत भयो, सिंहदरबार भयो, संसद भवन जस्तो यस्तो निकायहरू सबै ध्वस्त भएको छ। अब चाहिँ सबै जेनजीलाई एकजुट हौँ र अहिले चाहिँ धेरैजना पनि सरसफाइको अभियानमा लागिराख्नु भएको छ, सरसफाइ गर्दै हुनुहुन्छ। प्रहरी चौकीमा जस्तै कम्प्युटर जस्ता चिजहरू भयो, सोफाहरू भयो, रङरोपणको कार्यक्रमहरू भयो, यसमा चाहिँ अब अगाडि बढिराख्नु भएको छ। त्यही भएर दुईवटा ग्रुपमा नबाँड्यौँ, सबैजना एउटा ग्रुपमा हौँ। र अब जेनजी, असली जेनजी भनेको चाहिँ जसले बलिदान दिनुभयो र जो अहिले घाउसँग लडिराख्नु भएको छ उहाँहरू हो, उहाँहरूलाई नै हामीले अगाडि बढाउने हो। अब आउँदो चुनावमा पनि पहिलो प्राथमिकता चाहिँ हामीले उहाँहरूलाई दिने हो। मेरो प्रधानमन्त्रीज्यूसँग चाहिँ आफ्नो कुराकानी भएको छैन। त्यो दिन चाहिँ उहाँ जेनजीको लिडरहरू भन्दै हुनुहुन्थ्यो, उहाँहरूले मलाई भित्र छिर्न दिनु भएन। त्यो दिन चाहिँ हाम्रो राष्ट्रपतिको भवनभित्र छिर्न दिनु भएन। अनि त्यसपछि उहाँसँग मेरो कुराकानी हुन पाएन। मैले चाहिँ उहाँसँग के माग राख्न गएको थिएँ भने सिभिल हस्पिटलहरूमा नि पेसेन्ट छन्, अब उहाँलाई त थाहा छैन कति कति हस्पिटलमा छन्, भर्खर भर्खर हुँदै हुनुहुन्थ्यो। त्यही भएर मैले उहाँलाई त्यति सानो कुरा राख्न गएको थिएँ, मलाई उहाँको टिमहरूले मलाई छिर्न दिनु भएन भित्र। त्यसपछि सुशीला कार्कीज्यूसँग चाहिँ मेरो अहिले कन्ट्याक्ट भएको छैन। उहाँ जेनजीको अरू लिडरहरू भन्दै हुनुहुन्थ्यो उहाँहरूले, उहाँहरूसँग चाहिँ मेरो कुरा भएको थियो। र अब मैले चाहिँ के भन्न खोजेँ भने यो लिडर त्यो लिडर यहाँ कोही पनि लिडर छैन, जेनजीको लिडरै छैन। अब एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले क्यामेराभन्दा बाहिर हुनुहुन्छ, के ढुङ्गाना भन्ने भाइ, मिरज ढुङ्गाना कि के भन्ने भाइ। अब लिडर कोही पनि छैन। अब लिडर भनेको हामीले यही भिक्टिम परिवारभित्रबाट बनाउने हो लिडर। अब जसलाई चाहिँ कानुन थाहा छ, संविधान थाहा छ, के हो जेनजीको एम के हो त, के का लागि सडकमा उत्रिएका थिए उहाँहरू थाहा छ, शिक्षित कोही हुनुहुन्छ परिवारभित्रै भने उहाँहरूलाई हामीले लिडर बनाउने हो। अब उहाँहरूको पछाडि हामी लाग्ने हो, उहाँहरूलाई नै अगाडि बनाउने हो। र अब यसमा चाहिँ कस्तो छ भने अब लिडर कोही छैन, अब जति संरचनाहरू ध्वस्त हुनुभयो, अब कतिजनाले ज्यान गुमाइसक्नुभयो, उहाँहरूको लागि आवाज उठाउँ, सबैजना मिलाउँ, हामी सबैजना लिडर हो। म पनि लिडर होइन, मैले पनि अब आफ्नो ज्यान त गुमाएको छुइनँ, मैले रेस्क्युको लागि मात्रै सहयोग गरेको। त्यसै सबैजना एकजुट हौँ र अब लिडर बनाउँ सबैजना मिलेर र अब भिक्टिम्स परिवारहरूलाई न्याय दिलाउँ, त्यति नै भन्न चाहन्छु म। अब यसमा चाहिँ पीडित पक्षहरूलाई त सरकारले अब 15 लाख क्षतिपूर्ति दिने भनेको छ, उहाँहरूलाई अब शहीद घोषणा गर्ने भनेको छ। अब यो जुन अर्को त घाइतेहरू हुनुहुन्छ नि, घाइतेमा अब तपाईँले आज भन्नुभयो कुन हस्पिटल भन्दै हुनुहुन्छ, अन्नपूर्ण भन्नुभयो है। मलाई अन्नपूर्ण हस्पिटलमा पेसेन्ट हुनुहुन्छ भनेर मलाई थाहा थिएन। अब त्यति कति कुरा प्रधानमन्त्रीज्यूलाई पनि थाहा छैन होला, अब कुन कुन क्षेत्रमा घाइते हुनुभयो, हाम्रो नेपालैभरि थियो जेनजीको जुन आन्दोलन। अब यसमा चाहिँ के भन्न चाहन्छु भने अब जुन घाइतेलाई चाहिँ अहिले चाहिँ निःशुल्क अस्पतालले उपचार गरिरहेको छ, हजुरले अब दीर्घकालीन उहाँहरू चाहिँ अब जो उपचार गर्नुपर्ने, यसमा चाहिँ अब घाइते परिवारको चाहिँ हामीले अब जतिजना लिस्टहरू छ हामी हस्पिटलहरू पनि अब भिजिट गर्दैछौँ, उहाँहरूको लिस्टहरू संलग्न गर्दैछौँ। र म अरू जेनजीको टिमहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू पनि छरिनुहोस् र कति कति हस्पिटलमा तपाईँहरूको क्षेत्रहरू भयो, बाहिरहरू भयो, सबैतिर त म एक्लै पनि सक्दिनँ, मलाई पनि साथ सपोर्ट चाहिन्छ। सबैजना मिलौँ, उहाँहरूको लिस्टहरू कलेक्ट गरौँ र उपचार भइसकेपछि जतिजना निको हुनुहुन्छ उहाँहरू आफ्नो घर फर्कनुहुन्छ, उहाँहरूको लागि पनि हामीले आवाज उठाउनुपर्छ र सबैजनालाई संलग्न गरेर उहाँहरूलाई दीर्घकालीन रूपसम्म उपचार गर्ने खर्च पनि उठाउनुपर्छ, यो सरकारले बेहोर्नुपर्छ, सरकारद्वारा नै गोली चलेको हो, त्यही भएर सरकारले बेहोर्नुपर्छ। र उहाँहरूलाई औषधि खर्च, अब कतिजना पारिवारिक स्थिति राम्रो छैन उहाँहरूको, यो विभिन्न अर्गनाइजेसनहरूले चाहिँ हामी खान बस्न दिन्छौँ भनिराख्नु भएको छ, उहाँहरू पनि सम्पर्कमा आइदिनु होला। र अब कति टाढाबाट परिवारहरू आउनुभएको छ, उहाँहरूलाई बस्ने स्थान छैन, अब कति परिवारहरू गाडी भाडा पनि तिरेर यहाँ ठाउँसम्म आउनुभएको छैन। एउटा मिडियामा मैले हिजो देखेको थिएँ, उहाँ भाइको चाहिँ परिवार पनि हुनुहुन्न रहेछ, रुङ्ने मान्छे पनि हुनुहुन्न, उहाँ भाइलाई औषधि किनेर ल्याइदिने मान्छे पनि हुनुहुन्न। हो यस्तो यस्तो चिजहरू चाहिँ संलग्न गरौँ, मिडियाहरूले पनि सपोर्ट गरिदिनु होला र सबै मिलेर यो लिस्टहरू कलेक्ट गरौँ हामी। अब यो 10-15 दिनभित्रमा लिस्ट कलेक्ट गरेर उहाँहरूलाई पनि पछिसम्म उपचार खर्च हुने गरी सरकारले त्यो बेहोर्नुपर्छ। हामी उहाँहरूको लागि एकदम आवाज उठाउनेछौँ यसको लागि चाहिँ। भ्रष्टाचारका सम्पत्तिहरू छानबिन भन्नुभएको छ, अब यसमा कतिवटा नेताहरूका घरहरू पनि जले, त्यहाँभित्र कतिवटा त्यहाँ पैसाहरू राखेको रहेछ भन्ने पनि न्युजहरूमा आएको थियो, हामीले पनि न्युजकै थ्रुबाट हेरेको। यसमा चाहिँ कस्तो छ भने अब फेरि पनि हामीले यत्रो आन्दोलन गऱ्यौँ, लड्यौँ, जित्यौँ, फेरि त्यही पुराना नेताहरूलाई उठाएर ल्याउने हो भने चाहिँ भ्रष्टाचार कहिले पनि अन्त हुँदैन। जति पनि युवाहरू हुन्छ, शिक्षित युवा है, शिक्षित युवाहरूलाई अगाडि बढाउन सकियो भने चाहिँ हाम्रो देशको स्वरूप बदलिन्छ, एकदमै बदलिन्छ। तर फेरि पनि अब यही चिज फेरि यी पार्टीहरूलाई भित्र घुसाएर फेरि ल्याउने हो भने चाहिँ यो एकदमै असम्भव छ। र यसमा अर्को कस्तो पनि छ भने हजुरले अर्को प्रश्न के गर्नुभएको थियो भने अब यो युवाहरूका माग पुरा हुन्छ नि त भन्नुभयो। र अब के भन्न चाहन्छु भने अर्को यो भ्रष्टाचारको सम्बन्धीमा उठाउनु छ भने चाहिँ सबै शिक्षित, अब जस्तै अब बाहिरको देशहरूमा हेर्नुहोस् न, अब जस्तै नेताहरू राख्नुहुन्छ भने अब स्वास्थ्य मन्त्री बनाउनुहुन्छ भने स्वास्थ्य क्षेत्रकोलाई बनाएको छ त्यहाँनिर। अब यो सञ्चार मन्त्री छ भने सञ्चार क्षेत्रकै विषय पढेको। हाम्रोमा कस्तो छ भने अब हाम्रोमा स्वास्थ्य मन्त्री बनाउने हो भने अब के स्वास्थ्यमै नजानेको चिजहरूलाई लगेर राखेको छ। अब स्वास्थ्य मन्त्रीलाई मलाई नै स्वास्थ्य मन्त्री बनाउनु भयो अरे ल सपोज, अब मलाई एउटा सुई हान्न आउँदैन, मलाई स्वास्थ्य मन्त्री म कसरी हुन्छु भन्नुहोस् त? यो स्वास्थ्यकै कुरा उठाउनु पऱ्यो भने मलाई ज्ञानै छैन स्वास्थ्यकोमा, कानुनको ज्ञान छ नि त मलाई। हो त्यसरी हो, कानुनको पनि म परिपक्व छुइनँ, म त भर्खर कानुनको विद्यार्थी हो। अब कानुनमा परिपक्व भएको मान्छे, अब जसलाई चाहिँ सबै ऐन कानुनहरू थाहा छ, उहाँहरूलाई कानुन मन्त्री बनाउने। हाम्रो देशमा चाहिँ कस्तो छ भने जो उठ्नुभयो उहाँलाई एउटालाई कानुन मन्त्री दिएको छ, एउटालाई अर्थमन्त्री दिएको छ, एउटालाई स्वास्थ्य मन्त्री दिएको छ। हो यो चाहिँ हुनु भएन। जो शिक्षित हुनुहुन्छ उहाँहरूलाई अगाडि पनि यो लोकसेवा जस्तो गराउनु पर्ने हो क्या मेन चाहिँ हाम्रो। यसमा चाहिँ अब फेरि पनि हामी युवाहरू एकजुट भएर फेरि यसका विरुद्ध सडकमा चाहिँ आउनु पर्यो। तर फेरि अब चाहिँ तोडफोड होइन है, एउटा राम्रो लिडरसिप हुनु पर्यो, एकजना लिडर चाहिँ हाम्रो राम्रो हुनु पर्यो। उहाँ लिडरको पछाडि सबै युवाहरूले एकजुट भयो भने उहाँहरूलाई हामीलाई पछाडि हटाउन कति पनि समय लाग्दैन क्या। तर एउटा राम्रो लिडरसिप चाहिँ हुनु पर्यो। लिडरसिप भएर सम्बन्धित ठाउँमा हाम्रो आवाजहरू उठ्नु पर्यो। अब हाम्रो प्रधानमन्त्री अहिले जुन सुशीला कार्की हुनुहुन्छ, उहाँ न्याय क्षेत्रको हुनुहुन्छ, प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ, पूर्व प्रधान न्यायाधीश। अब उहाँ न्याय क्षेत्रको भएर चाहिँ हामीलाई चाहिँ कस्तो सजिलो भयो भने उहाँले चाहनुभयो भने चाहिँ युवाहरूलाई न्याय दिन सक्नुहुन्छ क्या। पहिलाको हाम्रो केपी ओली त न्याय क्षेत्रको हुनुहुन्न थियो, उहाँ त नेता हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। अहिले चाहिँ न्याय क्षेत्रको हुन्छ। हामीले चाहिँ मेन प्रेसर भनेको सुशीला कार्कीज्यूलाई दिने हो। उहाँ न्याय क्षेत्रको र उहाँले चाहिँ हामीलाई सम्बन्धित ठाउँसम्म न्याय दिलाउन सक्नु भने यो चाहिँ उहाँको हातमा छ। म यति नै भन्न चाहन्छु। अब हाम्रो जेनजीका उमेरमा चाहिँ कतिजनाको भोटर कार्ड पनि छैन है, भोट हाल्ने उसमा अब चुनावमै लडियो भने पनि उहाँहरूको भोटर कार्ड पनि छैन, धेरैजनाको बनाउनु भएको छैन। र जेनजी पुस्ता त 28सम्म हो नि त, 28देखि माथि पनि युवाहरू हुनुहुन्छ। अब हामी एक दिन सहयोग गऱ्यो भन्दैमा ए भोट हाल्न उसकै पछाडि गुटुटुटु कुद्छौँ एक दिन खुवायो भन्दैमा, अब भोलिपल्ट त्यही हस्पिटलमा तपाईँहरू सिकिस्त भएर त्यहाँ ढल्नुहोस् त, कुन चाहिँ नेता आउँछ तपाईँलाई सहयोग गर्न? उहाँ तपाईँलाई चिन्दा त चिन्नुहुन्न भोलिपल्ट। अब तपाईँहरूको लागि भोट माग्न नेता घर घरसम्म आउनुहुन्छ हात जोड्दै यसरी, भोलि तपाईँ सम्बन्धित निकायमा जानुहोस्, तपाईँ त्यहाँभित्र पनि छिर्न पाउनुहुन्न। हो त्यही भएर मान्छे चिन्नुहोस्, यति चाहिँ म भन्न चाहन्छु, मान्छे चिन्नुहोस्। र यहाँ शिक्षित पनि हुनुहुन्छ, यहाँ संसदीय दलभित्र पनि राम्रा मान्छेहरू पनि हुनुहुन्छ। कामहरू हेर्नु, पहिला काम हेर्नुहोस् क्या, उहाँको बोली होइन। बोली त म पनि अहिले 10वटा कुरा बोलिदिउँला, मेरो मनभित्र के छ भनेर कसले बुझ्छ र? त्यही भएर काम हेर्नुहोस्। अब काम हेरेर मात्रै सबैजनालाई अगाडि बढाउँ, त्यही अनुसार भोट हाल्नुहोस् र पीडित पक्षहरूलाई पनि अगाडि बढाउनुहोस्। अब म यति नै भन्न चाहन्छु, म धेरै बोल्न चाहिनँ। र अब चाहिँ पीडित पक्षहरूलाई चाहिँ मिडियामा ल्याइदिनुहोस्, हामीलाई भन्दा पनि हामीले बोल्न जति बोलिसक्यौँ र पीडित पक्षलाई ल्याइदिनुहोस्, उहाँहरूको सम्बन्धित निकायसम्म जानुहोस्, उहाँहरूको आवाज मिडियासम्म ल्याइदिनुहोस्। म यति नै भन्न चाहन्छु। Thank you so much.